Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
हामी चाहे विश्वको जुनसुकै कुनामा बसौँ, जुनैसुकै कुनामा बसे पनि आफ्नो जात जाति, धर्म, संस्कृति र संस्कारलाई हामीले छोड्न सक्दैनौँ। त्यसैले पनि प्रवासमा बसिरहँदाखेरि दोस्रो पुस्तालाई पनि आफ्नो भाषाप्रति, देशप्रति, संस्कारप्रति जगेर्ना होस् भन्ने अभिप्राय सबै पहिला पुस्ताका बुबा आमाप्रति पनि हुने गर्छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक र म हुँ प्रस्तोता मदन कोइराला। कार्यक्रम नेपाल टकमा हामीले समसामयिक राजनीतिक, व्यावसायिक विभिन्न विषयका कुराकानी गर्छौँ भने आज भने धर्म, संस्कृति र अभ्यासका कुराहरू गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। विशेष गरी नेप्लिज हिन्दु सोसाईटि अस्ट्रेलियाले अस्ट्रेलियामा नै पहिलो पटक 51 जना बटुकहरुको सामूहिक व्रतबन्ध कार्यक्रमको आयोजना गरेको छ यही मार्च 3 र 4 तारिकमा। र यसरी प्रयास गरिएको कार्यक्रममा कतिको साथ छ यहाँ बस्ने नेपालीहरूको अनि यस्ता खालका कार्यक्रमले संस्कार संस्कृति जगेर्ना गर्न कतिको मद्दत पुर्याउँछ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा अतिथिका रूपमा नेप्लिज हिन्दु सोसाईटि अस्ट्रेलियाका पण्डित प्रकाश डोढारीजी पाल्नु भएको छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि प्रकाश डोढारी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ गुरु?
ठिक छ हजुर।
मैले कार्यक्रमकै सुरुवातमा यो हुन गइरहेको कार्यक्रमको जानकारी पनि जोडेँ र पृष्ठभूमि पनि जोड्ने प्रयास गरेँ। सबैभन्दा पहिला त यो नेप्लिज हिन्दु सोसाईटि अस्ट्रेलिया यो जुन संस्था छ, यो संस्थाबाट चाहिँ म कुराकानीलाई अगाडि बढाउन चाहेँ। कस्तो संस्था हो यो र किन स्थापना गरिएको हो, के हो यसको उद्देश्य?
धन्यवाद यहाँको प्रश्नको लागि। यो नेपाली हिन्दू समाज अस्ट्रेलिया अब यसैले पनि प्रस्ट्याइसकेको छ। हिन्दूहरूको एउटा चाहिँ हामी हिन्दू धर्मप्रति एउटा आस्था गर्ने एउटा समाजको एउटा संस्था नेपाली हिन्दू समाज अस्ट्रेलिया नामकरण गरेर हामीले त्यो 2011मा यसलाई चाहिँ स्थापना गरेका हौँ।
हजुर
र यो हुनुको कारण चाहिँ हामी जुन विदेशमा छौँ त यो ठाउँमा पनि हामीले जुन नेपालमा जुन किसिमको एउटा चाहिँ एउटा परिवेश, जुन किसिमको एउटा चाहिँ एउटा रीतिरिवाज, चाल चल्तीहरू यो जे छ त्यो कुराहरू सबै कुराहरू यहाँ ठाउँमा पनि त्यही हिसाबले गर्न सकियोस् भन्ने हिसाबले चाहिँ यस संस्थाको चाहिँ एउटा हामीले स्थापना।
हजुर, कति भयो यो संस्था स्थापना भएको?
यो 2011बाट सुरु भएको, अब अहिले करिब 5-6 वर्ष त्यति जति चाहिँ पुगेछ।
र के के कार्यक्रमहरू अथवा कस्ता गतिविधिहरू चाहिँ सञ्चालन गरिरहेको छ यो संस्थाले,
अहिले हाम्रो विशेष चाहिँ अलिकति धार्मिक संस्था पनि भयो र धार्मिक कार्यक्रमहरू नै विशेष गरेर हुने गर्छ। जस्तो हाम्रो रेगुलर कार्यक्रम भनेको जस्तो हाम्रो जनै पूर्णिमा, अनि त्यस्तै गरी सामूहिक रूपमा चाहिँ यो जमरा वितरण, दसैँको जुन दसैँ जमरा कार्यक्रम, त्यस पछाडि महाशिवरात्रि, त्यसै गरेर चाहिँ तपाईँको यो हरितालिका तिज, श्री स्वस्थानी व्रत कथा आदि इत्यादि जुन हाम्रो चाडपर्वहरू जुन जुन कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई चाहिँ हामीले विशेष गरेर वर्षै पछि मनाइआएका छौँ।
र कसरी मनाउनुहुन्छ, के कहाँ जमर्को अथवा कहाँ भेट्नुहुन्छ, कसरी पूजा लगाउनुहुन्छ, भक्तजनहरू कसरी आउन सक्छन्, के छ त्यो चाहिँ?
अब विशेष गरेर अब यो अहिले अलिकति हामीलाई खड्किराखेको विषय छ, एउटा सामाजिक एउटा यो स्थान भनेर हामीले त्यस्तो अहिलेसम्म आधिकारिक ठाउँ चाहिँ गराइसकेका छैनौँ, पाइसकेका छैनौँ। र यो चाहिँ जस्तै हाम्रो अब सोसाइटीलाई चाहिँ एउटा संस्थालाई अर्थात् चाहिँ एउटा समाजलाई सहयोग गर्ने हिसाबले कसैले कसैको घरमै आयोजना गर्नुहुन्छ, नभए भने कहिलेकाहीँ हामीले चाहिँ हलहरू हायर गरेर पनि गर्छौँ। र त्यस्तै गरी पार्कमा पनि धेरै कार्यक्रमहरू हुने गर्छ। र यो चाहिँ एउटा समय सुविधा अनुसारले के उपयुक्त हुन्छ त्यो अनुसारले चाहिँ हामीले कार्यक्रमहरू गर्दै आएका
र तपाईँहरूको यो प्रयास यो आफ्नै मन्दिर, नेपालीहरूको आफ्नै स्वामित्वको मन्दिर निर्माणको लागि पनि विभिन्न खालका बहसहरू मैले सुनिरहेको थिएँ, त्यस सम्बन्धी चाहिँ के छ जानकारीहरू?
छौँ। यो एकदमै लगभग तपाईँको धेरै नै माथि पुगिसकेको छ।
हजुर
र यो अब करिब छिटै नै यसलाई एउटा सकारात्मक एउटा चाहिँ विषयको रूपमा यसलाई अलिकति समाजमा आउनेछ। अहिले यसलाई चाहिँ जुन एउटा प्रोग्रेस छ त्यो चाहिँ अगाडि नै बढिरहेको छ, यसको छिटै रिजल्ट आउने क्रम छ।
भनेको अब यो प्रयास जारी छ, हामीलाई कति समय जस्तो लाग्ला अथवा कुन लेभलमा कसरी तयारी पुगेको छ, त्यसमा साथ दिन पाउनेहरूले के गर्न सक्नुहुन्छ लगायतका कुरा तीसँगै जोडेर आउँछन्।
एकदमै। अब अहिले हामी चाहिँ जस्तो अब यहाँको यो आधिकारिक यो जुन अस्ट्रेलियाको नियम अनुसारले यसको पेपर वर्कका कुराहरू छन्, यहाँका सिस्टमहरू हाम्रो अब नेपालबाट पनि चाहिँ तपाईँको यसको कस्तो किसिमको एउटा चाहिँ डिजाइन हुने अर्थात् यसका विविध कुराहरूलाई नै हामीले तयारी गरिरहेका छौँ।
हजुर
सायदै सम्भवतः अब अहिले किनकि यो अब अस्ट्रेलियाको देश छ, हाम्रो नेपालमै पनि भनेको जस्तो ठ्याक्कै हुन सक्दैन, तर यहाँ चाहिँ धेरै कुराहरू प्रावधान भएको कारणले गर्दा सम्भवतः छिटै त्यो किसिमको एउटा स्थिति आउन सक्ने स्थिति छ।
हजुर। अब कुराकानी गरौँ यो सामूहिक व्रतबन्धको, जुन तपाईँहरूले योजना राख्नु भएको छ 51 जना बटुकहरूको सामूहिक व्रतबन्ध कार्यक्रम। यो सोच चाहिँ कहाँबाट आयो र कसरी यसलाई एक्जिक्युट गर्दै आउनु भएको छ आजको दिनसम्म?
विशेष गरेर यसो मतलब समाजमा हेर्दाखेरि सबैजनाको छोराहरू जुन व्रतबन्ध संस्कार गर्न उमेर पुगिसकेको, पुगेको मात्रै होइन अझै धेरै भएको होइन, त्यस्तो स्थितिको चाहिँ जुन हाम्रा समाजका चाहिँ व्यक्तित्वहरूको चाहिँ छोराहरूको स्थितिलाई हेरेर विशेष गरेर यहाँ मैले एउटा महसुस गरेको कुरा यो जुन संस्कारको लागि कसरी प्लानिङ गरिराखेको छ भन्दाखेरि ओहो नेपाल लगेर गर्न पाए हुन्थ्यो, सबैले देख्थ्यो, रमाइलो हुन्थ्यो, त्यो एउटा प्लानिङ छ। फेरि उता पनि जान भ्याएन, घरमै यहीँ अस्ट्रेलियामै गर्नु पर्ला, त्यस्तो पनि भयो। र फेरि एउटा प्लान गरिन्छ, फेरि कहिले अब चाहिँ एउटा जुठो पर्ने, कहिले चाहिँ उमेर वर्षको त्यो अब हाम्रो यो जुन नियम अनुसारले जस्तो वर्ष जुराउनु पर्ने, बृहस्पति जुराउनु पर्ने, लग्न जुराउनु पर्ने, यसको विविध प्रावधानहरू छ, धार्मिक एउटा प्रोसिजर छ र त्यो कुराहरू चाहिँ आफूले प्लान गरे अनुसारले हुँदैन।
हजुर।
त त्यो नभइसके पछाडि हामीले चाहिँ एउटा सबैलाई समेट्ने हिसाबले चाहिँ यदि यही ठाउँमा गरियो भनेदेखि सबैलाई सुविधा पनि भयो, सबैलाई एउटा चाहिँ राम्रो पनि भयो र आफ्नो जुन संस्कार यसलाई चाहिँ निरन्तरता दिन पनि सकियो भन्ने हिसाबले चाहिँ हामीले यो किसिमको कार्यक्रम आयोजना गरेका हौँ।
र तयारी कहाँसम्म पुगेको छ, के के कुराहरू समापन भइसकेका छन्, के के तयारी गर्न बाँकी छन्?
हाम्रो तयारी अत्यन्तै जुन जुन दिनको कार्यक्रमको तयारी लगभग हाम्रो पूर्णता रूपमा लगभग केही कमी केही बाँकी त छन्, तर धेरै कुराहरू चाहिँ सकिसकेको छन्।
हजुर।
र हामीले चाहिँ विशेष गरेर हाम्रो 51 जनाको जुन लक्ष्य भएको कारणले गर्दाखेरि हामी त्यो लक्ष्यमा पुर्नको लागि अझै पनि कोसिस गरिरहेका छौँ।
त्यो 51 जना पुर्याउन लागि कस्तो खालको स्ट्राटेजी लिनुभएको छ, कसरी 51 जना पुर्याउनुहुन्छ र त्यसमा सहभागी हुनको लागि चाहिँ के गर्नुपर्छ?
त्यसको लागि चाहिँ मुख्य कुरा चाहिँ हाम्रो जुन व्रतबन्ध संस्कार गरिने समुदायहरू छ उहाँहरूको बटुकहरूको लागि हामीले चाहिँ अब यसको तरिका चाहिँ हाम्रो जुन हाम्रो हिन्दू सोसाइटीको चाहिँ एउटा पेजमा गएर मतलब वेबसाइटमा गएर रजिस्ट्रेसन गर्ने एउटा सुविधा छ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ उमेर पुगेका र जुन हाम्रो यो उमेर पुगेको हाम्रो जुन संस्कारमा चाहिँ यो व्रतबन्ध संस्कार मुख्य पहिलो संस्कार हुने कार्य भनेको हाम्रो धर्मशास्त्रको अनुसारले गर्भसहित जोडेर 8 वर्षमा हुन्छ।
उमेर पुगेको भनेको कुन उमेर हुन्छ? हजुर।
त यदि त्यो नहुन सके पछाडि फेरि अब तपाईँको 9, 11, 12 यस्तै यस्तै क्रमहरू छ, त्यसमा चाहिँ तपाईँ वर्ष मात्रै नभइकन फेरि तपाईँको लग्न, बृहस्पति यस्ता कुराहरू जोडाउनु पर्ने हुन्छ र मुख्य पहिलो स्टेप भनेको चाहिँ गर्भसहित जोडेर 8 वर्षमा आउने गर्छ।
अब त्यो सबै कुराहरू मिलिसकेपछि या मिलेको छ कि छैन भनेर जान्नको लागि र यो सामूहिक व्रतबन्ध कार्यक्रममा आफ्ना बटुकहरूलाई समावेश गराउन चाहने अभिभावकहरूले के गर्नुपर्छ?
अब मुख्यतया चाहिँ अब अघि मैले भने जस्तो यो विशेष गरेर 8 वर्षभन्दा बढी पुगे, अब जुरेन, जुराउन सकिएन, विविध कारणले गर्दा गर्न सकिएन, त्यही कुराहरूलाई समेट्न नै हामीले यो कार्यक्रम गरेका हौँ, सामूहिक व्रतबन्ध।
हजुर
यसको के छ भन्दा नियम भन्दाखेरि यदि गर्भसहितको 8 वर्ष कटिसक्यो र कसैको जुर्दैन, कसैको लग्न जुर्दैन, कसैको बृहस्पति जुर्दैन आदि इत्यादि यो जुर्दैन भनेदेखि हामीले 51 जना बटुको व्रतबन्ध गर्दैछौँ र त्यसमा चाहिँ एउटा बटुकको जुरे पछाडि चाहिँ सबैको जुर्ने नियम हो।
हजुर।
यसैलाई सामूहिक भन्नुको कारण चाहिँ यो एउटाको जुरेपछि सबैको गर्न मिल्ने भएको कारणले नै चाहिँ तपाईँको यो सामूहिक रूपमा व्रतबन्ध गरिने जुन कार्य हो त्यो चाहिँ यसरी मिलाइएको छ।
अब उहाँहरूले यसमा सहभागी, मेरो प्रश्न अझै पनि त्यहीँनिर कहाँनिर छ भने अब उहाँहरूले थाहा पाउनुभयो कार्यक्रमको बारेमा र बटुकहरूको आफ्नो घरबाट आफ्नो छोरा या फेरि भतिजको गराउन चाहनुहुन्छ व्रतबन्ध, तपाईँहरूसम्म पुग्नको लागि चाहिँ के गर्नु पर्यो? सिधै कार्यक्रममा स्थलमा आयो हुने हो या फेरि तपाईँहरूलाई सम्पर्क गरेर रजिस्टर गराउनु पर्ने हो या फेरि के छन् मापदण्डहरू? अन्य कुरामा?
यसको मुख्य कुरा उमेर पुगेको हुनु पर्यो पहिला के भने।
हजुर
त्यस पछाडि हामीले लगभग यहाँको लोकल मिडिया, फेसबुक, पत्र पत्रिका यावत हामीले भ्याएसम्मको प्रचार प्रसार अहिले गरेका छौँ र यहाँहरूलाई त्यो स्थान थाहा पाइसके पछाडि अब हामी हाम्रो टिमलाई सम्पर्क गर्नु पर्यो।
हजुर
अर्थात् चाहिँ यहाँहरूलाई त्यो पनि असुविधा छ भनेदेखि हाम्रो नेपाली हिन्दू समाज अस्ट्रेलियाको एउटा वेबसाइट छ, त्यसमा गए पछाडि मेन पेज खुल्छ, त्यसमा चाहिँ 51 जना बटुकहरुको सामूहिक व्रतबन्ध भन्ने एउटा जुन फ्लायर देख्नुहुन्छ, त्यसको तल क्लिक here भन्ने चाहिँ एउटा बटन छ।
हजुर।
त्यहाँ गइसकेपछि सबै डिटेल्सहरू चाहिँ त्यो सिस्टमले माग्दै जान्छ र तपाईँले त्यो मागेको सम्पूर्ण विवरण बुझाएर चाहिँ सबमिट गरिदिए पछाडि त्यो सम्पूर्ण इन्फर्मेसन हामीलाई आइपुग्छ। त्यस पछाडि हामी चाहिँ बटुकका आफन्तहरूलाई चाहिँ हामी आफै आफ्नो हाम्रो सोसाइटीले चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने जानकारीहरू दिँदै जान्छौँ।
अब मार्च ३ र मार्च ४ मा यो कार्यक्रमको आयोजना गराउनु भएको छ। कार्यक्रम सफल होस् भन्नका लागि के के तयारीहरू चाहिँ पुरा भइसके र के तयारीहरू बाँकी छन्?
अब मुख्यतया हाम्रो अहिले स्टेपबाट जानु पर्दाखेरि भेन्यू हामी कहाँ गर्दैछौँ भन्ने कुरा हाम्रो ठाउँ स्थान लगभग कन्फर्म भइसकेको छ। यो चाहिँ साई मन्दिर रिजेन्स पार्कमा रहेको साई मन्दिरमा हाम्रो त्यो ठाउँ स्थान रहनेछ र त्यसैगरी हाम्रो जुन त्यस व्रतबन्ध संस्कारका लागि चाहिने सम्पूर्ण धार्मिक चाहिँ सरसामानहरू चाहिँ विविध धेरै कुराहरू हुन्छन्, यो सबै कुरा लगभग आइसकेको छ।
कहाँ गर्दै हुनुहुन्छ? हजुर।
र त्यस पछाडि हामीले अब त्यो कार्यक्रमको तालिकाहरू कुन दिनमा के गर्ने कसरी गर्ने यो किसिमको एउटा तालिका पनि आइसकेको छ। त्यस पछाडि यसै कार्यक्रमको लागि हाम्रो नेपालदेखि गुरुजीहरू र हाम्रो ओमकार टेलिभिजनका प्रस्तोता मुकुन्द शर्मा, उहाँ पनि एउटा चाहिँ धार्मिक एउटा यस कार्यहरूलाई अझै एउटा प्रचार गर्नको लागि उहाँबाट पनि यस कार्यक्रमको लागि पनि आउँदै हुनुहुन्छ र हामी यहीँ रहेका गुरुजीहरू पनि यसको लागि विशेष रूपमा चाहिँ एउटा पहिलोपल्ट भएको कारणले गर्दा यसलाई कसरी राम्रो गराउन सकिन्छ, कसरी सभ्य भव्य गराउन सकिन्छ भन्ने हिसाबले आफ्नो तरिकाबाट सबैको प्रयास भइरहेको स्थिति छ।
र अब बाँकी चाहिँ के के रहेका छन् कार्यक्रम स्थलमा चाहिने अन्य तयारीदेखि लिएर यज्ञ पूजाहरूका सामग्रीदेखि लिएर ती तयारीहरू चाहिँ के भएका छन्?
हजुर, त्यो चाहिँ अब लगभग हामीले अघिल्लो दिनमै मण्डपको सजी सजावटका कुराहरू र त्यस पछाडि जुन त्यो दिनमा हाम्रो चाहिँ अघिल्लो दिनमा 3 तारिकमा हुने पूर्वाङ्ग कर्महरू, त्यो कर्महरू त छँदैछन्। अहिले भनेको हामी अझै हाम्रो चाहिँ लगभग अहिलेसम्म हामीलाई इन्क्वायरी त धेरै आए, तर चाहिँ हाम्रो चाहिँ रजिस्ट्रेसन भएका बटुकहरू 31 जना मात्रै पुगेको छ र हाम्रो लक्ष्य चाहिँ 51 जना नै भएको कारणले गर्दा हाम्रो फोकस चाहिँ अझै त्यसै कार्यमा हाम्रो बढिरहेको छ।
अब प्रवासमा रहेर पनि तपाईँले यस्ता धर्म संस्कृतिका कार्यक्रमहरू र दोस्रो पुस्ताले आफ्नो संस्कारलाई सिक्ने एउटा अवसरको सृजना गरिरहनु भएको छ। अस्ट्रेलिया जस्तो देशमा यस्ता कार्यक्रमको आयोजना गर्न कतिको मुस्किल छ? के छन् अवसरहरू अनि के छन् चुनौतीहरू?
अब यो एक किसिमले सजिलो पनि छ, त्यति गाह्रो त होइन, तर एक किसिमले गाह्रो पनि छ।
हजुर
जस्तो अब सजिलो कसरी छ भन्दाखेरि अहिले यति धेरै नेपालीहरू हुनुहुन्छ, सबैले आफ्नो संस्कार, आफ्नो चाहिँ एउटा रीतिरिवाज त्यो कुरालाई भुल्नु भएको छैन र त्यो कारणले गर्दाखेरि ओहो मेरो छोराको पनि गर्नुपर्छ, मेरो भतिजाको पनि गर्नुपर्छ, यो एकदमै राम्रो कुरा हो भनेर कोही त्यसरी आइरहनु भएको छ। एक किसिमले त्यो एउटा सहज पनि हो। तर अर्को किसिमको असुविधा के भइरहेको छ भन्दाखेरि हामी प्रवासमा छौँ, विदेशमा छौँ, तर हाम्रो अलिकति सोचाइ फेरि तपाईँको अलिकति भनौँ न नेपालको भन्न खोज्या मैले कुरा के छ भन्दाखेरि जस्तो अब हाम्रो नेपालमा चाहिँ यो सामूहिक व्रतबन्ध भनेको चाहिँ जसले चाहिँ आर्थिक स्थिति नभएको मान्छेले कतै लगेर मिसाइदिने एउटा संस्कार त गराउनु छ, त्यस्तो किसिमको एउटा सोच, त्यो किसिमको एउटा चाहिँ परम्परा हो।
हजुर।
तर अब यहाँ चाहिँ अहिले
भनेको मानिसको मानसिकता यसरी सामूहिक व्रतबन्ध गराउनु भनेको हुँदा खानेले गर्ने हो, हुने खानेले गर्ने होइन भन्ने मानसिकता छ हाम्रो समाजमा।
होइन हो, त्यो कारणले गर्दाखेरि अझै हामीलाई चाहिँ अलिकति आखिर त्यो त होइन, होइन, एउटा सामूहिक भनेको समाजको लागि गरिन लागेको कार्यक्रम हो, त्यो पनि विदेशमा।
हजुर
यदि हामीले समाज, यदि मैले के पनि भनेको छु भन्दाखेरि जस्तो यदि यहाँहरूको छोराको व्रतबन्ध भाइ भतिजाको व्रतबन्ध नेपालमा गएर गर्दै हुनुहुन्छ भने यो राम्रो कुरा हो।
हजुर।
किनकि यो कुरा नेपालको आफन्त, आफ्नो इष्टमित्र सबैजना एउटा परिवार बसेर त्यो जति कुरा पाइन्छ यहाँ पाउने भन्दा त्यहीँ बढी पाइन्छ। तर तपाईँ अस्ट्रेलियामै गराउनुहुन्छ, तर फेरि म एक्लै घरमा गराउँछु भनेर भन्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ किनकि हामीले यो यत्रो ठुलो उद्देश्य राखेर चाहिँ सामूहिक भनेको एउटा समाजको लागि गर्दैछौँ। यदि त्यो समाजमा यहाँहरू मिसिन सक्नु भएन भनेदेखि हामी कसरी सामाजिक मान्छे हुन सक्यो? त्यसको लागि चाहिँ म यहाँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु कि हामी सामाजिक एउटा समूहमा छौँ, बाहिर छौँ र यो ठाउँमा चाहिँ सामूहिक रूपमै यस्ता कार्यहरू गऱ्यो भनेदेखि जस्तो एउटा बटुकले चाहिँ हामीले सिकाउने कुरा भन्दा नि सबैको देखेर उसको पनि त्यस्तै छ, उसको पनि त्यस्तै छ, उसले पनि त्यही किसिमको ड्रेस लगाएको छ, कपाल काटेछ होइन, सबै कुरा हेर्दाखेरि उसले उसमा एउटा भाव आउँछ त्यो बटुकमा होइन। त्यो कारणले गर्दा जस्तो हामी घरमा गर्छौँ भनेदेखि बुवा आमाले चाहिँ सिधै लगेर चाहिँ कपाल खौरिदिएको छ, पहेँलो ड्रेस लगाइदिएको छ, त्यो बटुकले फिल गर्दैन कि मैले के गरिराखेको छु, बुवा आमाले ड्रामा गरिरहेको छ मलाई हो।
हजुर।
त्यो फिल गराउनको लागि पनि हामीले एउटा सामूहिक रूपमा चाहिँ सबैले बुझ्ने गरी, भाव आउने गरी गर्नको लागि यो एउटा कोसिस भइरहेको अहिले।
अब तपाईँको कुरा गरौँ, तपाईँले कति वर्षदेखि अस्ट्रेलियामा आफ्नो मुख्यतः पेसा नै यसैलाई मानेर हिँड्नु भएको कति वर्ष भयो?
करिब म 2009 मा अस्ट्रेलिया आएँ। त्यो बेलादेखि नै लगभग त्यो बेलादेखि नै भनेको त्यसको 5-6 महिना पछाडिदेखि म यस धार्मिक क्षेत्रमा आबद्ध छु।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त, अब यो ठाउँै व्यस्तताको ठाउँ हो र यसमा म पनि ठिकै छु, व्यस्तै छु।
अब यो तपाईँले लामो समय लगभग लगभग 5-7 वर्ष 8 वर्षको यो भोगाई तपाईँले भोगिसक्नु भएको छ। समाजमा नेपालीहरूको सङ्ख्या पनि दिनादिन बढ्दैछ। 8 वर्ष अगाडि जस्तो थियो त्यस्तो त्योभन्दा निकै बढी भइसकेको छ। त्यो सँगसँगै धर्म, संस्कृति, आशा अनि त्यसपछि दोस्रो पुस्ताको आगमन अनि घर खरिद लगायतका विभिन्न गतिविधिहरू पनि बढ्दैछन्। कस्तो पाउनु भएको छ घटनाक्रम? यो धार्मिक रूपमा तपाईँले हेर्ने, अब्जर्भ गर्ने हो भने चाहिँ नेपाली समुदायमा पाएको भिन्नता अहिलेसम्मको तपाईँ आएदेखिको?
अब पहिला त्यो समय कस्तो थियो भन्दाखेरि जस्तो विशेषतः हामी जस्तो धार्मिक मतलब यो पण्डितहरू, मतलब पूजापाठ गर्ने यस्ता पण्डितहरूको सङ्ख्या पनि कम थियो र विशेष गरेर अब जस्तो मान्छेले केही कर्महरू गर्नु पर्यो भनेदेखि सिधै मन्दिरमै जानुपर्ने र चाहिँ तपाईँको मन्दिरमै सबै कार्यहरू हुन्थे।
हजुर।
घर घरमा गएर यसरी पूजापाठ गर्ने एकदमै कम नै चलन चल्ती थियो। तर म लगायत अरू गुरुजीहरू आए पश्चात चाहिँ अब अहिले चाहिँ तपाईँको जसरी यहाँ चाहिँ पूजापाठ यज्ञ आदि जुन संस्कारहरू हुन्छ त्यो चाहिँ नेपालमा भन्दा चाहिँ अझै बढी यहाँ भइराखेको जस्तो चाहिँ मैले महसुस गरेको छु। फेरि नेपालमा कम हुन्छ यस्तो कार्यहरू, यहाँ चाहिँ बढी हुन्छ। तर कसरी हुन्छ भनेर म तपाईँलाई बताउँछु। जस्तै अब हाम्रो आफ्नो बच्चा जन्मे पछाडि नामाकरण संस्कार त्यो स्वाभाविक रूपमा हुने भए, घर किने पछाडि एउटा घरको गृह वास्तु पूजाआजा, त्यस पछाडि अब तपाईँको विविध कारणले मान्छेहरू विवाह जस्तो अब त्यो पहिला पहिला आउनुहुने नेपालीहरूको विवाहको समय भएको छ, उहाँहरू पनि तपाईँको नेपालमा भन्दा यहीँ सुविधा, सबै कुरा सुविधा भएको कारणले गर्दा यहीँ विवाह कर्महरू हुन्छन्। जो पहिला पहिला पुरानो नेपालीहरू आउनुभयो उहाँहरूको छोराहरूको जुन व्रतबन्ध संस्कारको बेला छ त्यसै गरी बढी हुन्छ। नेपालबाट आउनुहुने बुवा आमाहरूको चाहिँ अब कसैको न कसैको तिथि श्राद्धहरूको कार्यहरू हुन्छ, त्यो त्यसै गरी बढेको छ। फेरि बुवा आमा आउनुभयो, यसो घरमा केही पूजाआर्चना गरौँ, पूजाआजा गरौँ भनेर यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो क्रम चाहिँ नेपालमा भन्दा अस्ट्रेलियामा बढी पाएको
यहाँ अहिलेको समुदायमा यो खालका गतिविधिहरू चाहिँ निकै चलिरहेको छ भन्नुपर्छ।
छ।
अब तपाईँ मुख्य नै यस क्षेत्रमा तपाईँ लाग्नु भएको हिसाबले तपाईँको नित्यकर्म दैनिकी चाहिँ कसरी बित्छ? हरेक दिनको बिहानदेखि बेलुकासम्मको स्केड्युल कस्तो हुन्छ तपाईँको?
बिहानदेखि बेलुकासम्म मेरो विशेषतः बिहानको मेरो अब उठाइ पछाडि आफ्नो नित्य कर्म, अब एउटा आफ्नो पूजा कोठामा नित्य गर्ने कर्महरू भए, त्यस पछाडि मेरो आफ्नो पूजापाठको जुन कुन कुन ठाउँमा कति बजीका बुकिङहरू छ पूजाआजा, त्यो अनुसारले चाहिँ म आफ्नो कार्य तय गरेको हुन्छु।
हजुर।
त्यस पछाडि कुन ठाउँमा जाने, त्यस पछाडि कहाँ जाने, त्यस्तो किसिमको एउटा निर्धारण हुन्छ। त्यस पछाडि फेरि घरमा फर्के पछाडि बेलुकाको फेरि समय, अब यहाँ चाहिँ विविध किसिमको जुन अन्नप्राशन, गृह प्रवेशदेखि लिएर विविध किसिमका चाहिँ शुभ मुहुर्त साहित्यहरू दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि कसैलाई मैले पूजा बुक गरेको छु, उहाँलाई चाहिँ बुक गर्ने अनि सामग्रीहरू के के गर्ने, त्यो अब जस्तो तयारीका कुराहरू धेरै हुन्छन्।
हजुर।
यसै गरी बित्छ दैनिक।
र साँझको समयमा चाहिँ साँझका पूजाहरू के हुन्छन् तपाईँको कार्यक्रमहरू?
साँझको नित्य अब यसो जप, आरती, यस्तै संसित आफ्नो घरमा गरिने नित्य कर्म नै हुन्छन्।
हजुर। अब शुभ कार्यहरूमा तपाईँ गइ नै राख्नु भएको छ धेरै नै ठाउँमा।
र अहिले हामीलाई लुक्ला टेलिभिजनको माध्यमबाट पनि धेरैजनाले हेरिराख्नु भएको छ। यदि तपाईँलाई त्यस्तो शुभ कार्यमा निम्तो दिनु पर्यो, निम्त्याउनु पर्यो भने चाहिँ के गर्नुपर्छ उहाँहरूले?
विशेष गरेर त अब अहिले विशेष गरेर हामीले फोन नै धेरै प्रयोग गर्छौँ। फोनबाटै जानकारी गराउन सकिन्छ। फेरि इमेलबाट पनि हामीले अब कुनै कार्यक्रम त्यस्तो गरेको छ भने इमेलबाट पनि सम्पर्क गर्न सकिन्छ। फोन र इमेलै
कति समय अगाडिसम्म सम्पर्क गर्नुपर्ने हुन्छ र कति टाढासम्म तपाईँ जान सक्नुहुन्छ, के छ?
अब विशेष गरेर अब तपाईँको कस्तो किसिमको कार्य हो त्यसमा भर पर्ने कुराहरू हुन्छ।
हजुर
अब यो चाहिँ तपाईँको हामी पण्डितहरू भनेको पनि एउटा चाहिँ यहाँको एम्बुलेन्स जस्तै हो।
हजुर
जतिखेर जस्तो स्थिति आउँछ त्यो कुरामा चाहिँ त्यो कुरालाई लिइहाल्नु पर्ने, गइहाल्नु पर्ने किसिमको त्यस्तो स्थितिहरू पनि आउँछ।
हजुर।
अब यसलाई प्लानिङ भन्दा पनि उहाँहरूले गर्नुहुनेले नै आफूलाई पाएक पर्ने बित्तिकै, आफूले उ गर्ने बित्तिकै गरिदिनु भयो भनेदेखि त्यो चाहिँ सजिलो हुन्छ।
अब यही सामूहिक व्रतबन्धकै प्रसङ्गमा कुराकानी गर्ने हो भने तपाईँले जसरी यो पहिलोचोटि अस्ट्रेलियामा आयोजना गर्दै हुनुहुन्छ, हाम्रो नेपाली समुदाय बढ्ने क्रम र यहाँ बसेका नेपालीहरू पनि प्रशस्त हुनुहुन्छ। पहिलो प्रश्न त सिडनीभन्दा बाहिरका बटुकहरूले आउनको लागि कतिको सम्भव छ, बुकिङको लागि के सम्भव छ कि छैन, सिडनीभन्दा बाहिरको लागि तपाईँ के भन्नुहुन्छ? पहिलो त्यो रह्यो।
अहिलेसम्मको हाम्रो रेकर्ड अनुसारले बाहिरबाट पनि सबै ठाउँबाट हुनुहुन्छ। जहाँसम्म मलाई ब्रिस्बेनबाट हुनुहुन्छ, क्यानबेराबाट 3-4 जना नै हुनुहुन्छ र पर्थबाट पनि इन्क्वायरीहरू गरिराख्नु भएको छ र लगभग मेलबर्नबाट, सायदै मेलबर्नबाट पनि एकजना हुनुहुन्छ।
हजुर,
लगभग प्रत्येक सिटीहरूबाट चाहिँ हाम्रो रजिस्ट्रेसन भइसकेको छ।
आइरहेको छ। र अस्ट्रेलियामा रहेको नेपाली समुदायले र सङ्घ संस्थाहरूले, व्यक्तिहरूले यस कार्यक्रमलाई सफल बनाउनको लागि कसरी सहयोग पुर्याउन सक्छन् र तपाईँहरूको अपेक्षा के छ तपाईँहरूको उहाँसँग?
विशेष गरेर सहयोग गरिरहनु पनि भएको छ र हामी अहिले अलिकति अब हामीसँग थोरै एक महिना मात्रै बाँकी भएको कारणले गर्दा मैले अघि भने जस्तै हाम्रो 31 जना बटुकहरू रेजिस्ट्रेसन छ। अझै हामीलाई कमी भएको जुन सङ्ख्या छ 19 जना या 20 जना, यो सङ्ख्यालाई चाहिँ जुन यहाँ जुन हामी फेसबुकमा या अर्थात् लोकल मिडियामा जुन किसिमको एउटा कार्यक्रमहरू गर्दाखेरि सबैलाई एउटा म्यासेज पुर्याउने हिसाबले चाहिँ एउटा फेसबुक सेयर गरेर आफ्नो केही राम्रो स्ट्याटस लेखेर सबैलाई एउटा समूह रूपमा चाहिँ आह्वान गर्न मिल्ने त्यस्ता शब्दहरू राखेर यहाँहरूले चाहिँ ल है कोही हुनुहुन्छ भनेदेखि त्यस्तो हिसाबले एउटा चाहिँ त्यो किसिमको कार्य गरिदिनु भयो भनेदेखि, किनकि यो कार्य भनेको के भन्दाखेरि हुन त हामीले यति धेरै मेहनत गरिरहेका छौँ, प्रचार गरिरहेका छौँ, तर यो सबै कुरो सबैजनाले यो नसुन्नु भएको पनि हुनसक्छ, तर कोही मार्फत यदि त्यसरी गयो भनेदेखि त्यो कुरा उहाँले थाहा पाउन सक्नुहुन्छ, उहाँले यो मौकाको लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले छोटो शब्द लेखेर आफ्नो सर्कलमा रहनुभएका, आफ्नो चाहिँ छिमेकमा रहनुभएका सबैलाई, भाइ भतिजा, आफन्त, इष्टमित्र सबैलाई चाहिँ यसो त्यो म्यासेज पुर्याइदिनु भयो भनेदेखि एउटा चाहिँ धार्मिक कुराले पनि हाम्रो एउटा चाहिँ जुन किसिमले एउटा हामी अभियानमा छौँ, यसले हाम्रो समाजलाई, एउटा देशलाई भनौँ न, हामी जुन ठाउँमा छौँ यो सबै कुरालाई चाहिँ एउटा समेट्न सक्छ। त्यो अनुसारको सहयोग गर्नको लागि चाहिँ म सम्पूर्ण अस्ट्रेलियावासी नेपाली चाहिँ धर्मप्रेमीहरूमा सबैलाई अनुरोध गर्दछु।
अब कुराकानी गरौँ फेरि नेप्लिज हिन्दु सोसाईटि अस्ट्रेलियाकै सन्दर्भमा। कति हुनुहुन्छ तपाईँ गुरुहरू त्यस संस्थामा आबद्ध?
विशेष त अहिले मतलब हामी लगभग अस्ट्रेलियामा चाहिँ लगभग 4-5 जना जति नेपाली पण्डितहरू छौँ। विशेष गरेर अहिले हाम्रो चाहिँ यस कर्महरूमा चाहिँ नेपालबाट आउनुभएका भिजिटर्स बुवाहरू पनि धेरै नै हुनुहुन्छ र हामी सबैजना चाहिँ यस्तै गरी सहकार्य गरेर आफ्नो सुविधा पर्ने अनुसारले यसै गरी आलो पालो हिसाबले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्छौँ।
तपाईँहरूको बीचमा आपसी सम्बन्ध कस्तो छ र भेट्नका लागि, बहसका लागि, छलफलका लागि जोडिनु पर्यो भने कसरी जोडिनुहुन्छ?
विशेष गरेर त्यही अब आफ्नो बस्ने घरमा, कहिले उहाँहरूको घरमा, कहिले मेरो घरमा, होइन, र अब यस्तै अब मतलब कहाँ सुविधा हुन्छ त्यो अनुसारले चाहिँ यसरी हामीले बहसहरू गर्छौँ।
हजुर, अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई तपाईँको व्यक्तिगत अनुभवमा भगवान प्रति कतिको आस्था भएको पाउनुहुन्छ?
अब यो आस्था सबैलाई छ, नभएको होइन। कसैलाई एकदम भित्रैदेखि छ, कसैलाई ठिकै छ, तर छ। धेरै हिसाबले होस् या थोरै हिसाबले होस् आस्था चाहिँ छ र बुझिन्छ पनि र त्यो बुझ्न पनि पर्छ। किनकि अध्यात्म, चिन्तन, आस्था यदि छैन भनेदेखि हामी सायदै अलिकति त्यो अलिकति फरक पार्टमा पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो हुनुपर्छ र छ पनि।
र साथसाथै धेरैजनाले भेट्ने बित्तिकै पण्डितजी गुरुजी भइसकेपछि हेर्ने या बोल्ने अभिव्यक्तिको तरिकाहरू फरक हुन्छन्। कतिको फरक पाउनु भएको छ र कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
त्यसलाई चाहिँ म अलिकति म त्यति धेरै उ गर्दिनँ, सबैलाई अलिकति सहज नै गराउने हिसाबले म एज अ मतलब बुबा कुन कुन किसिमको एउटा चाहिँ यजमानहरू मेरो हुनुहुन्छ, म उहाँहरूलाई त्यस्तो त्यो रेस्पेक्ट भन्दा पनि एउटा एकदम नजिक भएर एउटा पारिवारिक सम्बन्ध बनाउने गरेको हुन्छु।
हजुर।
त्यो कारणले गर्दाखेरि जे होस् त्यस्तो असुविधाको हिसाबले त्यस्तो हुँदैन। जे होस् एज अ साथी भाइ भतिजा त्यो हिसाबले नै चाहिँ कुराकानीहरू हुने गर्छ।
अब जस्तै तपाईँले भने जस्तै यो प्रवासमा नेपालीहरूको सङ्ख्या वृद्धि सँगसँगै शुभ कार्यहरूको पनि वृद्धि भएको छ र सीमित केही गुरुहरू मात्रै हुनुहुन्छ जो समुदाय नेपाली समुदायबाट हुनुहुन्छ र तपाईँहरू नै हो जसलाई धर्म सम्बन्धी अझ विशेष ज्ञान हुन्छ। हरेक अभिभावकले आफ्नो सन्ततिले धर्म संस्कृतिका बारेमा जानोस् भन्ने त हुन्छ नै, तर सिकाउने या बुझाउने तरिका तपाईँहरूलाई सबैभन्दा बढी सहज रूपमा थाहा हुने हुँदा दोस्रो पुस्ताले पनि आफ्नो संस्कार संस्कृति धर्म बुझिराखोस्, सिकिराखोस् र जानिराखोस् भन्नको लागि तपाईँहरूले चाहिँ के कस्तो पहल गर्नुभएको छ, के कस्ता कार्यक्रम गर्नुभएको छ?
यो अत्यन्तै राम्रो प्रश्न हो यहाँको। यो अत्यन्तै जरुरी अब भइसकेको छ यस ठाउँमा, किनकि दिन प्रतिदिन सबै हाम्रो नेपाली समाजमा चाहिँ जुन छोराछोरीहरू बढ्ने क्रम छ र यसलाई चाहिँ अब हामीले अहिले गरिसकेका त त्यस्तो केही छैनौँ, तर यो भन्ने बित्तिकै त्यति सजिलो पनि कुरा नभएको कारणले गर्दा हाम्रो एउटा कोसिस र अभियान अब छिटै नै यो एउटा धार्मिक कुराहरूमा चाहिँ यहाँको एउटा यङ जेनेरेसनहरूले पनि चाहिँ बुझ्न सक्ने, बुझ्न मिल्ने त्यो हिसाबले चाहिँ तपाईँको जस्तो अब हाम्रो इन्डियन कम्युनिटीको कुरा गर्ने भने ठाउँ ठाउँमा चाहिँ तपाईँको संस्कृत क्लास, धार्मिक क्लासहरू होइन, अब स्कुलहरूमा पनि सुरुवात गरिएको छ।
हजुर।
त्यो कुराहरू उहाँहरूसँग पनि अलिकति थोरै सहकार्य गरेर हामीले आफ्नो समाजमा पनि के गर्न सक्छौँ भन्ने किसिमले थोरै तयारी चाहिँ अब हामीले सुरुवात गरेका छौँ। सायद त्यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ।
अस्ट्रेलियामा बस्ने नेपालीहरूले समयअनुसार हरेकका जीवनमा आफ्नै खालका भोगाईहरू हुन्छन्, अनुभवहरू हुन्छन् र आफ्नै खालका सङ्घर्षहरू हुन्छन्। यति लामो लगभग लगभग एक दशक अस्ट्रेलिया बसाइले तपाईँलाई चाहिँ के सिकायो जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर अब अस्ट्रेलियामा धेरै कुराहरू सिकिन्छ, सबैले सिक्ने पनि गर्नुहुन्छ र यसले जस्तो एउटा आफ्नो लागि अब जस्तो हामी सामान्यतया आफ्नो लागि मात्रै सोच्छौँ भनेदेखि यो चाहिँ आफ्नो लागि मात्रै सोच्ने होइन, एउटा समाजको लागि विविध किसिमका चाहिँ समस्याहरू छन् समाजमा, त्यो कुराहरूलाई चाहिँ एउटा साथ दिनको लागि हामीले एउटा के गर्न सकिन्छ भन्ने कुराहरू अहिले आउँछ, तर त्यो कुराहरू पहिला आउँदैन थियो।
हजुर हजुर।
त्यो कुरा सिकाएको छ अहिले अस्ट्रेलिया बसाइ।
अस्ट्रेलिया बसाइले तपाईँलाई आफ्नो व्यक्तिगत जीवनमा।
हजुर,
अब फेरि यही सामूहिक व्रतबन्धको विषयको कुराकानीलाई नै मैले निरन्तर गर्न चाहेँ। यस कार्यक्रमलाई सफल होस् भन्नका लागि र कार्यक्रमलाई सहजता बनाउनका लागि कुन कुन व्यक्ति र कुन कुन संस्थाले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा साथ दिनुभएको छ?
अब विशेष गरेर सङ्घ संस्थाहरूले पनि हामीलाई लगभग सहयोग गरिराख्नु भएको छ र विशेष अब जस्तो यो मिडिया हजुरहरू जस्तो हाम्रो नेपाली जति पनि पत्र पत्रिकाहरू, टेलिभिजनहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लगभग सकेसम्म सबैलाई एउटा सन्देश प्रवाह गर्ने रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर
र अब समाजका चाहिँ अब जुन हामीले गण्यमान्य उहाँहरूले पनि एउटा फोन गरेर ल यस्तो ठिक छ, राम्रो छ, हामी पनि सपोर्ट गर्छौँ भन्ने किसिमको एउटा त्यस्ता कुराहरू पनि आइरहेका छन् र अझै पनि आओस् त्यो चाहन्छु म, र आइरहेका छन्।
हजुर हजुर। त्यो क्रम निरन्तरतै छ र मैले सुनेअनुसार त्यो फारम भर्ने मिति तपाईँहरूको जुन यो कार्यक्रमको छ त्यो चाहिँ नागिसकेको छ भन्ने पनि सुन्नमा आएको छ। अब यो कार्यक्रम हेरेर या यस पश्चात थाहा पाउनेहरू र कार्यक्रममा सहभागी हुन चाहनेले चाहिँ अब के गर्नुपर्छ? मिति कटिसकेको हो या फेरि कसरी अगाडि बढ्न सक्छ?
अब यो चाहिँ हामीलाई यदि यो मिति राख्नुको कारण चाहिँ अलिकति सबै भइसकेपछि कार्यहरू गर्नको लागि तयारीको लागि केही सहज होस् भनेर हामीले त्यसरी मिति राखेका थियौँ। तर अब हामी त्यही मितिमा मात्रै सीमित छैनौँ, अझै पनि हाम्रो लगभग कार्यक्रमभन्दा एक हप्ता अगाडिसम्म पनि, किनकि हामीसँग सबै कुराहरू सामग्री तयारी नै छन्।
हजुर।
अब यति भइसके पछाडि चाहिँ हामी अब व्रतबन्धको कार्यको एक हप्तासम्मको मान्छेहरूलाई पनि हामी चाहिँ खुला गर्न सक्छौँ र उहाँहरू आउन सक्नुहुन्छ।
र यस कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँहरू गुरुहरू कतिजना आबद्ध हुनुहुन्छ?
अब यस कार्यक्रमको लागि मैले अघि भने हाम्रो नेपालबाट एकजना गुरुजी आउँदै हुनुहुन्छ र हामी अस्ट्रेलियामा हुने लगभग 5 जना, 6-7 जनाको गुरुजीहरूको उपस्थितिमा यस कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो तयारी भइरहेको छ।
हजुर। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइपुगेका छौँ, कुराकानीको अन्तिम अन्तिम क्रममा पनि छौँ। अहिले कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शकहरू जसले यो कार्यक्रमको बारेमा बहस सुनिसक्नु भएको छ, अन्त्यमा पुनः कहाँ, कहिले, कसरी यो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र हेरेर बस्नुभएका दर्शकहरू, सुनेर बस्नुभएका श्रोताहरूलाई कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम यहाँ नेपाली समाज जो अस्ट्रेलियामा हुनुहुन्छ यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो साँच्चै नै हामीले एउटा सामाजिक कार्य गर्दैछौँ र यहाँहरू हामी सबै एउटा समाजमा छौँ। यो समाजमा यो यस्ता किसिमको कार्यक्रमहरू यदि हामीले भव्य अनि सभ्य गराउन सक्यौँ भनेदेखि यो हामीले मात्रै होइन, हाम्रो सन्ततिहरूलाई पनि एउटा राम्रो प्रवाह सन्देश जानेछ। यसको लागि हाम्रो चाहिँ कार्यक्रम हुने स्थान छ रिजेन्स पार्क साई टेम्पल। त्यसमा चाहिँ हाम्रो म कार्यक्रमको तपाईँ यहाँहरूलाई जानकारी पनि गराउँदछु। म 3 तारिक, मार्चको 3 तारिक हाम्रो 2:30 बजेदेखि पूर्वाङ्ग कर्म हुनेछ, जुन भोलिपल्ट जुन दत्तमन्न कर्म छ त्यसको अघिल्लो दिनमा गरिने पूर्वाङ्ग कर्म छ। र हामीले यसै गरेर हामीले चाहिँ अस्ट्रेलियाको एउटा चाहिँ नियम अनुसारले हामी जस्तो भोलि गर्ने कार्यक्रमहरू कस्तो कस्तो कार्यक्रमहरू गर्दैछौँ, त्यसमा के कस्ता कार्यक्रमहरू हुन्छ, यसमा चाहिँ जस्तो यहाँको बटुकहरूले जस्तो नबुझ्ने हुँदाखेरि पनि हामीले चाहिँ यसलाई बुझाउने हिसाबले अस्ट्रेलियन एउटा स्ट्यान्डर्डमा त्यो किसिमको एउटा क्लास पनि गर्दैछौँ आधी घन्टाको। र सम्भवतः बेलुका त्यो दिन हामी चाहिँ एउटा चाहिँ भजन कार्यक्रम पनि गर्छौँ बटुका परिवारहरूसँग। र त्यस पछाडि भोलिपल्ट हाम्रो 7 बजेबाट कार्यक्रम सुरु हुन्छ। त्यस पछाडि हाम्रो निरन्तरता 2:30 बजे 4 तारिक यस कार्यको पूर्ण रूपमा चाहिँ समापन हुन्छ। यो किसिमको कार्यतालिका छ।
हवस् त, आजको यो उपस्थिति, तपाईँको विचार र यो जानकारीको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई पनि, जो लुक्ला टिभी ले चाहिँ एउटा यस धार्मिक अनुष्ठानलाई अझै एउटा सहज प्रवाह गर्ने, एउटा प्रचार गर्ने हिसाबले जुन मलाई जुन आतिथ्य दिनुभयो, यस स्थानमा आएर मैले जुन आफ्नो भनाइहरू बोल्ने राख्ने मौका पाएँ, यहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
हवस् त, नमस्कार।
हस्, नमस्कार।
उहाँ हुनुहुन्छ पण्डित प्रकाश डोढारी, नेप्लिज हिन्दु सोसाईटि अस्ट्रेलियाका तर्फबाट र साथसाथै अस्ट्रेलियामा रहनुभएका सीमित गुरुहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। र उहाँको यस संस्थाले यही मार्च 3 र 4 तारिकमा अस्ट्रेलियाको सिडनीमा 51 जना बटुकहरूको सामूहिक व्रतबन्ध नामक कार्यक्रम, सामूहिक व्रतबन्ध कार्यक्रमको आयोजना गर्नुभएको छ। र यस कार्यक्रममा सहभागी हुनको लागि के गर्नु पर्ला र साथसाथै पहिलोचोटि यस्तो प्रयास गरिएको कार्यक्रमको बारेमा जानकारी राख्ने अभिप्रायका साथ यससँग सम्बन्धित कुराकानीहरू समेट्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। लुक्ला टेलिभिजनलाई तपाईले एन्ड्रोइड फोनमा गुगल प्लेमा डाउनलोड गरेर, एपलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्ट्यान्सी। कार्यक्रम प्रति कुनै पनि सुझाव, सल्लाह, प्रतिक्रिया भएमा लुक्ला टेलिभिजनको फेसबुक पेज या info@luklatv.com.au मा इमेल गरेर पनि आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्दै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त।